श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल आज कुम्भ राशिको लागि लिएर उपस्थित भएको छु। कुम्भ राशिका लागि 2082 साल असार महिना तपाईको लागि राम्रो नराम्रो, अब रोग, ऋण, शत्रु, सफलता, असफलता, दुर्भाग्य अनि यसै गरी देश विदेश, आफन्तजनहरू, माता पिता, दाजुभाइ दिदीबहिनी, प्रेम जीवन, सन्तान, हरेक क्षेत्रलाई लिएर सम्पूर्ण कुराहरू समेटेर उपस्थित भइसकेको छु। र सातौं घरमा सूर्यको प्रवेश पाँचौं घरबाट गोचर हुँदैछ र यसै गरी यति बेला पाँचौं घरमा सूर्यको गोचरले जति पनि श्रद्धालु भक्तजनहरू कुम्भ राशिको हुनुहुन्छ उहाँहरूका लागि यो तपाईको लागि सातौं घरमा मालिक भएर, सिंह राशिको मालिक भएर मिथुन राशिमा गोचर गर्दै गर्दा केही व्यक्तिलाई प्रेम जीवनमा सकारात्मक परिणाम, उत्कृष्ट नतिजाहरू, तपाईको देश विदेशको भ्रमणहरू, अनेक ठाउँका यात्राहरू गर्ने शुभ अवसरहरू, अनलाइन, डिजिटल, सन्तान पक्षलाई लिएर यहाँहरूका लागि निकै शुभ योग बनेको छ र प्रेम जीवनलाई विवाहमा तपाईले परिवर्तन गर्न सक्नुहुन्छ र यसै गरी तपाईको लागि लाभदायक योगहरू बनेको छ। विवाहको योजना बनाउँदै हुनुहुन्छ भने सूर्यको गोचरले तपाईलाई अत्यन्त समर्थन र प्रयास तपाईको लागि राम्रो छ। जन्म कुण्डली अवधि हुन त फरक पर्न सक्छ, फेरि पनि यो बेलामा कुम्भ राशिलाई देश विदेश, निजी उद्योग धन्दा, सफलताहरू, व्यापार व्यवसाय, घर जग्गा जमिन यस पक्षमा तपाईको लागि धेरै राम्रो भन्दा धेरै राम्रो छ, अनुकूल नै देखिन्छ। विचारहरूले केही कुरामा चाहिँ भ्रम निम्ताए तापनि तपाईको मनमा चाहिँ शान्त र स्थिर राख्नु नै महत्त्वपूर्ण कुरा हुनेछ। बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने झनै राम्रो हुन्छ। हजुरहरूका लागि सकारात्मक नतिजाहरू तपाईले पाउनुहुनेछ र हरेक क्षेत्रको योजनाहरू सफल हुनेछन्, आकांक्षा मनोकामनाहरू पूर्ण हुँदै जानेछन् र यसले आफ्नो जीवनमा जति पनि कुराहरू थिए ती धेरै नै पोजिटिभ हुनेछन्। अब नयाँ कामहरूको सुरुवात हुनेछ, लामो कुनै विदेशको यात्रा हुन सक्ने देखिन्छ र भ्रम निम्ताउने र शङ्कामा हाल्ने व्यक्तिबाट टाढा रहनुहोला र महत्त्वपूर्ण आफ्ना कामहरूको प्राथमिकता दिएर अगाडि बढ्नुहोला र मानसिक रूपमा चाहिँ तपाईको लागि अनिश्चित भ्रम छर्ने, शङ्कापद गर्ने विशेष योग्यको मार्गदर्शन लिनुहोला र केही ग्रहहरूको राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। राम्रो साहित्य समाधान या धार्मिक पक्षबाट अगाडि बढ्न सक्ने योगहरू छन् र मानसिक शान्तिमा कायम भएर सकारात्मक विचारद्वारा विभिन्न आफ्नो प्रभाव जमाउन सक्ने र विद्यार्थीहरूका लागि पढाइमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्नेछ। मन विचलित हुन सक्छ, जोगिनु पर्यो र प्रयासहरू राम्रै देखिन्छन्। शैक्षिक क्षेत्रमा राम्रो परिणाम देखिन्छ। यो गोचरले आमा बुबा, दाजुभाइ दिदीबहिनी विभिन्न गतिविधिमा सुफलको र अत्याधिक कडा र हुनुका साथसाथै केही तपाईँको लागि प्रेम जीवनमा मान सम्मानका साथ समर्थन, बुबा आमाको साथ, बच्चाको साथ तपाईँको लागि शुभ योगहरू देखिएको छ र भ्रमणशील योग बनेको छ र ग्रह तपाईँको लागि ग्रहणशील पनि।